दर्शकवृन्द नमस्कार, कार्यक्रम वडा वडाको नयाँ श्रृङ्खलामा स्वागत छ। म राजन जयगढी। हामी यस कार्यक्रमको नयाँ श्रृङ्खला तयार पार्न गोदावरी नगरपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ। यस वडाका समस्याहरू के छन्, जनताका समस्या जनताकै मुखबाट सुन्नेछौँ र गोदावरी नगरपालिका वडा नम्बर 7 का अध्यक्षसँग यसको जवाब लिनेछौँ। दर्शकवृन्द, हामी अहिले गोदावरी नगरपालिका वडा नम्बर 7 मा छौँ। अहिले हामीसँग एकजना बुवा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। बुवा, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय भनिदिनु त।
मेरो पदम बहादुर मडै हो मेरो नाम। अब यो गोदावरी नगरपालिका वडा नम्बर 7 हरगियामा बस्छ।
तपाईँ कति सालदेखि आउनु भएको यता? कति सालदेखि हो तपाईँको यहाँको बस्ती?
50 सालबाट। हजुर।
जस्तो 50 सालमा, या 2050 सालमा तपाईँ यही ठाउँमा आउनुभयो होइन? यो ठाउँमा आउँदा यो त्यति बेला यो ठाउँको अवस्था के थियो बुवा?
त्यति बेला केही थिएन हजुरको, धुलो उठ्थ्यो बाटोमा, कच्ची बाटो थियो, यतिका घरहरू पनि थिएनन्, पछि थपिएका हुन्, अलिअलि घर थिए। अब पहिलेको उसको तुलनामा हेर्दाखेरि अहिले त धेरै विकास भइसकेको छ।
जस्तो अब पछि पछि चाहिँ क्रमिक रूपमा चाहिँ कसरी सुधार आयो त पछि?
पछि अब त्यही हो, विकास हुँदै गयो भनौँ। अब पहिला त्यति बजेट आउँदैन थियो वडामा, नगरपालिका थिएन, गाउँपालिका के अरे गाविस थियो पहिला।
गाविस।
त्यसै नगरपालिका भएपछि अलि विकासको हुन थाल्यो। अहिले विकास हुँदैछ, राम्रै छ।
जस्तो विभिन्न बिचमा विभिन्न चरणका आन्दोलन भए, ती आन्दोलनमा तपाईँले पनि देख्नुभयो होला, तराई यहाँ बस्नु भएपछि तपाईँले होइन, त्यो आन्दोलनले चाहिँ केही परिवर्तन ल्याए जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
त्यो आन्दोलनले हुन त जनताहरूलाई धेरै यो चेतनामूलक भनौँ अब यो दिएको छ, राम्रो भएको छ, धेरै मान्छे जनचेतना भएका छन्।
जस्तो यो सङ्घीयता आयो देशमा, सङ्घीयता आइसकेपछि गाउँ गाउँमा सिंहदरबारको अधिकार भनेर भनियो। जसै अहिलेका निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ तपाईँको जनताको घर दैलोमा सिंहदरबारको अधिकार पुर्याउँछन् भनेर भनिएको छ होइन? तपाईँलाई के लाग्छ अहिले साँच्चीकै तपाईँको घर दैलोमा सरकार यो राज्यको सेवा तपाईँको दैलोमै पुगेको तपाईँहरूलाई आभास भएको छ कि के छ बुवा, के महसुस गर्नुभएको छ?
खै अब त्यो त सिंहदरबारको ऊ त घर दैलोमा त के पुग्थ्यो हजुरको, त्यो त खालि एउटा भनाइ हो, एउटा वहम जस्तै हो, त्यति अधिकार पुगेको छैन गाउँघरमा।
तपाईँका वडाका जनप्रतिनिधि, तपाईँको नगरपालिकाका मेयर साहबले जस्तो होइन, तपाईँको यहाँ चाहिँ तपाईँको ठाउँमा चाहिँ के के गर्नुपर्छ, के गर्न बाँकी छ, के के गरिदिनु भएको छ अहिलेसम्म?
अब भन्न त सबै पार्टीका मेयरहरू के अरे उम्मेदवारहरू आउँछन् यहाँ भोट माग्न त आउँछन्, यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ, हामी यस्तो विकास गर्छौँ भनेर भन्छन्। तर पछि जितेपछि गएपछि कोही पनि आउँदैन, यता कोही पनि हेर्दैन, फर्की हेर्दैनन्, कहाँ के छ समस्या छ, कहाँ के छ, कसलाई के कस्तो पिरमर्का छ यताउति भन्ने कुरा कोही हेर्दैन, कोही पनि आउँदैन।
जस्तो तपाईँको गाउँका बाटाघाटा अनि जस्तो पुल पुलेसाहरू जस्तो तपाईँहरूलाई चाहिँ कतिको के कतिको बन्ने तपाईँको गाउँमा? जस्तो तपाईँले 2050 सालदेखि भनेपछि तपाईँ 2-3 दशक 3-4 दशक यहाँ बसिसक्नुभयो होइन? त्यति यो लामो समय अवधिमा चाहिँ अब केही सुधार त तपाईँले आएको कुरा पक्कै पनि भन्नुभयो होइन? तपाईँको चाहिँ मेन तपाईँहरूले भोगिरहेको समस्या चाहिँ के छ अहिले?
अहिले मेन भन्ने कुरा यो पहिला यो 7 नम्बर वडामा खानेपानीको अभाव थियो, त्यो पूर्ति भयो। र यो बोरिङ दिएको छ 4वटा ठुलो, त्यसमा कुनै हेरविचार छैन, हेरचाह कोहीले गर्दैन, न बजेट नगरले हाल्छ न वडाले भनौँ। अहिले वडाले कति हालेको छ हालेको छ भनेर भन्छन्, कति हालेको छ त्यो 2-3 लाख कति छ अब त्यो मलाई थाहा छैन। त्यो 12 लाख पर्यो यो बोरिङमा। हुन त त्यति बेलाको मेयर त एमालेको हरिसिंह साउद हुनुहुन्थ्यो, उनको अध्यक्ष यहाँ काङ्ग्रेसको हेमराज ओझा हुनुहुन्थ्यो, उहाँकै पालामा यो बोरिङ परेको हो। तर त्यतिकै लाख रुपियाँ परेर हालेर त्यो त्यत्तिकै सडिराखेको छ बोरिङहरू चारवटा यो वडामा। अहिलेसम्म कसैले कुनै व्यवस्थै गरेको छैन।
ए जस्तो बुवा तपाईँ त अब के अरे लामो समय यहाँ बसे पनि भन्नुभयो होइन, जस्तो तपाईँले देखेका पहिलाका स्कुलहरू, तपाईँ त पहिला जोराइलमा जन्मिनुभयो, तपाईँले त जोराइलमा पढ्नुभयो होला होइन, त्यति बेलाका स्कुलहरू र अहिलेका स्कुलहरू, त्यति बेलाको तपाईँको पढाइ र अहिलेका विद्यार्थीहरूको पढाइमा के फरक छ? जस्तै अहिले त यो विद्यालयहरू जति यो स्थानीय सरकार मातहत छन् होइन, माध्यमिक तहसम्म तपाईँको नगरपालिकाले हेर्छ होइन। पहिला त एउटा जिल्ला शिक्षा कार्यालय थियो, एउटा जिल्ला शिक्षा कार्यालयले सबै स्कुललाई हेर्थ्यो योभन्दा अगाडि। अब अहिले त नगरपालिका छ, नगरपालिकाले चाहिँ नगरपालिकाको एउटा निकाय भने वडा कार्यालय हो, वडा अब उसले पनि निगरानी गरिरहेको हुन्छ। पहिलाको र अहिलेको यो शिक्षा स्कुल यी बालबालिका यिनीहरूको पढाइमा के फरक केही छ बुवा, तपाईँले बुझ्नु भएको त्यो विषयमा?
त्यो स्कुल सम्बन्धी अहिले त अब राम्रै छ भनौँ, स्कुल ठाउँ ठाउँमा स्कुल खोलेको छ, दिएको छ, त्यो राम्रो हो, धेरै राम्रो भएको छ। तर पढाइ सम्बन्धी अब के भनौँ, मैले त के भनौँ, न त्यहाँ व्यवस्थापक हुँ म त, न कुनै त्यसमा सदस्य हुँ, न केही पनि होइन। तर अब धेरै जस्तो बोर्डिङहरू खुलेका छन्, प्रायः धेरै जस्तो बोर्डिङमै पढाउँछन्। त्यतातिर के कस्तो छ त्यो म त नातिहरू नातिनीहरू बोर्डिङमै पठाएको छु, खै त्यतातिर के कस्तो छ मलाई थाहा छैन।
हजुर, जस्तो तपाईँले आफ्नो नातिनुतिना चाहिँ बोर्डिङमा पठायो भन्नुभयो, सरकारी स्कुलमा चाहिँ किन पठाउनु भन्नुभयो? के छ सरकारी स्कुलमा त्यस्तो तपाईँले?
नै यसमा अब अलिकता बढी पढाइ हुन्छ, राम्रो हुन्छ बोर्डिङतिर भन्दाखेरि। अब सारा हजुरको सहर बजारमा पनि बोर्डिङमै पढाउँछन् केटाकेटी, त्यहाँ राम्रो पढाइ हुन्छ भनेर त पढाउलान् भन्ने हिसाबले त यसमा पढायो।
त्यसो नै जस्तो हाम्रो सरकारले शिक्षा क्षेत्रमा ठुलो लगानी गरेको छ बुवा होइन, यो जस्तै स्कुल त्यत्रो शिक्षकहरूको व्यवस्थापन गरेको छ, भवन बनाइदिएको छ, सबै कुराको व्यवस्थापन गरिदिएको छ। तर हामी चाहिँ हाम्रा बालबालिकालाई चाहिँ हाम्रो सरकारले सबै कुरा व्यवस्था गरिदिएको विद्यालयमा चाहिँ हामी किन पठाउन डराउँछौँ, किन के रहेछ खास त्यस्तो कारण?
खै अब त्यो त स्कुलको उसमा व्यवस्थापन भएर यताउति बुझ्ने जसका छोराछोरी त्यहाँ पढ्छन् उनीहरूलाई थाहा होला के कस्तो पढाइ हुन्छ भन्ने कुरा। अब यहाँ सबै बोर्डिङमै पढाउने हुनाले त्यहाँ राम्रो पढाइ होला भनेर हामीले पनि बोर्डिङमै पठायो भनौँ नाति नातिनाहरू।
त्यसै पनि हामी अहिले गोदावरी नगरपालिका वडा नम्बर 7 मा छौँ। अहिले हामीसँग हरैया टोलका भलभन्सा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सर, हजुरको परिचय के हो?
मेरो नाम विश्वराम चौधरी, गोदावरी नगरपालिका वार्ड नम्बर 7 हरैयाको बरघर भलमन्सा।
जस्तो कहिले तपाईँ कहिले भलभन्सा चुनिनुभयो?
म हजुरको गत वर्ष हजुरको एक वर्ष कार्यकाल बितिसक्यो होइन, हजुरको अहिले दोस्रो कार्यकाल भइरहेछ मेरो भनौँ। हजुर
सो तपाईँहरूले चाहिँ भलभन्साहरूले चाहिँ तपाईँ यो स्थानीय ठाउँको चाहिँ न्याय सम्पादनमा, अन्य विकास निर्माणका कार्य मान्छे जुटाउनेमा चाहिँ तपाईँहरूको ठुलो भूमिका हुन्छ होइन।
हजुर
जस्तो तपाईँहरूलाई चाहिँ निर्वाचन हुँदै गर्दाखेरि उम्मेदवारहरूले मान्छे जुटाइदिन भनेर तपाईँहरूलाई आग्रह गर्छन् भलभन्साहरूलाई होइन।
हजुर, एकदमै सर।
जस्तो तपाईँहरूलाई मान्छे जुटाउँदै गर्दा जस्तो तपाईँहरूका जनप्रतिनिधिहरूले गरेका बाचाहरू के पुरा गरिरहेछन्, के छ अवस्था?
त्यो त सर क्षणिक मात्र हो सर। हजुरको त्यो त्यति हजुरको जति बेला चुनावको बेला चाहिँ हजुरको अति नै हुन्छ होइन सर। त्यो बेला अब लास्टमा जुन जुन काम गर्ने अवस्थामा आउँछ त्यो चुनाव सुनाव सकिन्छ। जति बेला हजुरको पार्टी सार्टी अब आफ्नो ठाउँमा आउँछ त्यसपछि हजुरको कोही फर्केर आफ्नो समस्या कसैले तार्दैन सर, त्यस्तो छ हजुरको।
जस्तो तपाईँहरूले राखेका समस्या चाहिँ के थिए यो निर्वाचनमा? जस्तै 2079 चाहिँ स्थानीय तहको निर्वाचन भएको थियो, त्यतिखेर पनि तपाईँमा तपाईँका जनप्रतिनिधिहरू आयो होलान्, त्यतिखेर तपाईँहरूले चाहिँ के के माग राख्नु भएको थियो?
यो अब हाम्रो हजुरको सबभन्दा मागको विषय त हजुरको अब त्यो लमसम 2-4 वर्ष भइसक्यो सर, माथिल्लो बेल्टमा हजुरको अहिलेसम्म पोलको व्यवस्थापन भएको छैन बिजुलीको। अनि हजुरको हाम्रो त्यो सङ्ग्रहालय घरमा हजुरको 2-3 वर्ष भइसक्यो बनेको, त्यसमा हजुरको त्यो अब सामान राख्नलाई बजेटको अभावले गर्दा हामीहरूले त्यो पुरानो सांस्कृतिक सामग्रीहरू राख्न पाएको छैन सर। त्यो अलि समस्या नै परिरहेको छ, त्यस्तो छ।
तपाईँहरूको चौधरी समुदायमा चाहिँ एउटा छुट्टै प्रचलन हुन्छ, तपाईँहरूको आफ्नै संस्कृति छन्, तपाईँहरूको आफ्नै छुट्टै संस्कृति छ होइन। सो तपाईँहरूमा चाहिँ तपाईँहरूले भोगिरहेका छन्, तपाईँहरूको समुदायले भोगिरहेको समस्या के हो खासमा?
यो हाम्रो संस्कृतिमा सर अब हजुरको सबभन्दा कुरो त अब मेन भनौँ त अब यो हजुरको यो पालामा अब पहिला त पिँढीमा हजुरको प्रत्येकबाट गुरुवाहरूको विस्थापित ऊ भन्थे, अहिले हजुरको जति जति आधुनिक युग बनिरहेछ त्यतिको गुरुवाहरूको विस्थापित भइरहेछ सर। हजुरको अब हाम्रै गाउँमा भनौँ अब दुई चार पहिला हजुरको प्रत्येक घरमा एक एकजना गुरुवा मिल्थ्यो भने अहिले हजुरको सबै पहिलाका पिँढी बड्डाहरू सबै बितेर जाँदाखेरि अहिले त गुरुवाको एकदम अप्ठ्यारो भएको छ सर। हजुरको अहिले हाम्रो जुन बरघर भन्नाले हजुरको गुरुवाहरूले सब प्रत्येक गाउँ समाज चलाउने हुनाले हजुरको जस्तो भए पनि जस्तै हजुरको पहाडीहरूको जस्तै बाहुनहरू हुन्छन् त्यस्तै हाम्रो भूमिका निर्वाहमा गुरुवाको एकदम भूमिका हुन्छ सर। त्यही भएर अहिले आफ्नै गाउँमा पनि कुनै पनि कार्यक्रम गर्नलाई पनि हजुरको जस्तै पहिलाको त हजुरको कुनै पनि समस्या पर्दा जस्तै सर्पले टोक्यो अनि कुनै पनि हजुरको रोग व्याधि पनि हजुर झारफुक गरेर त्यस्तो निर्मूल गरिन्थ्यो भने अहिले त हजुरको सब हस्पिटलै नै छ भनौँ होइन। त्यसपछि अब गुरुवाहरूको वास्तवमा अहिले हजुरको त गुरुवाको त विस्थापितै भइरहेछ सर। अब त्यो हाम्रो एकदम त्यसलाई जोगाउनु पर्ने अति नै आवश्यक देखिरहेछ।
के कारण छ हामीले गुरुवाहरूलाई जोगाउनु पर्ने? गुरुवाहरू चाहिँ के कस्तो के भूमिका रहन्छ तपाईँहरूको समाजमा?
अब गुरुवाहरूले गर्दा सर हाम्रो पहिलेदेखि प्रकृतिदेखि चलेको हजुरको त्यो हावापानी भनौँ होइन सर, अब त्यो खोला नाला पहिलेदेखि हामीहरू त्यो गोलदेउदेखि तल हाम्रो यो खुटिया बाँध काली खोलामा त्यहाँ बाँध छ सर हाम्रो। अब त्यहाँ हजुरको हामीले त्यो यो गोदावरी नगरपालिकाभित्रको 6, 7, 8 अनि 4, 5 पनि त्यो सबै हजुरको कुलो जाने गरिन्छ कि सर। त्यहाँ पहिला कुलो जानुभन्दा पहिला हजुरको गुरुवाले त्यहाँ मन्त्र गरेर हजुरको सबै ऊ एरिया गरेर अनि मात्र त्यहाँदेखि पानी सुरु हुन्छ सर। त्यो त्यसदेखि अनि सबै काम सम्पूर्ण गरेपछि अनि हजुरको त्यहाँ अनि कुलामा हजुरको बाँध नटुटोस् भन्ने त्यस्तो भाकल गरेर त्यहाँ ऊ गर्ने गरिन्छ सर। त्यस्तो छ।
जस्तो तपाईँहरू आफ्ना जनप्रतिनिधिहरू, तपाईँहरूका जनप्रतिनिधिहरू जस्तै वडा कार्यालयका जनप्रतिनिधिहरू अनि नगरपालिकाका जनप्रतिनिधिहरूप्रति तपाईँको के छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ या असन्तुष्ट हुनुहुन्छ?
अब हजुरको जनप्रतिनिधिहरूले त हजुरको आफ्नो अब त्यो आफ्नो ऊ अनुसारको काम कर्तव्य निर्वाह गर्नु पर्ने देखिन्छ सर। अब सबै वडामा हजुरको अब कहीँ कहीँ त गरिरहेछन् होइन सर। अब हजुरको अब यस्तै छ, अलिअलि भइरहेछ भनौँ बिस्तारै।
जस्तो तपाईँको वडामा चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूका बाटाघाटाको अवस्था के छ, तपाईँहरूको खानेपानीको अवस्था के छ, अन्य अवस्थाहरू के छ तपाईँको यता?
अब खानेपानीको अवस्था त पहिलाभन्दा धेरै नै सुविधा भइसकेको छ सर होइन। हाम्रो हजुरको यो यता हाम्रो श्रीपुर खानेपानी भइसक्यो, यहाँको हजुरको हरिनगर खानेपानी पनि सञ्चालनमा आइसकेको छ। जे होस् अहिले पहिला त धेरै नै गाह्रो छ सर, थियो सर, अहिले चाहिँ एकदम सजग भइरहेछ हजुरको। अहिले हाम्रो यो हजुर समैजी खानेपानी त्यो हालसालै अहिले भर्खर लमसम सुरुवाती वर्ष भनौँ, अहिले लमसम 200-300 धाराहरू जडान भइसकेका छन्। अहिले चाहिँ खानेपानीको चाहिँ त्यस्तो अभाव थिएन, नत्र हजुरको माथिल्लो बेल्टमा त यो महिनामा त हजुरको एकदम खडेरी नै पर्छ। हजुरको मान्छेलाई खान त कहाँ जाओस् कहाँ जाओस्, हजुरको गोरु सोरु सब एकदम त्यस्तो अनिकाल पर्छ सर यतातिर, त्यस्तो छ।
जस्तो तपाईँहरूका जनप्रतिनिधिहरूले तपाईँहरूलाई सन्तुष्ट बनाउन के गर्नुपर्ने त? अब के गर्नुपर्ने छ त? तपाईँहरूका जनप्रतिनिधिहरूले के के गरिदियो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ त यहाँ?
अब हाम्रो सर यो गाउँको समस्याहरू जस्तो बाटोघाटोमा अलि नालीको व्यवस्थापन गर्नुपर्ने छ हाम्रो सबभन्दा राम्रो त अब हजुरको देख्नै भयो होला। अब गाउँको हजुर रोडदेखि भित्र छिर्ने बित्तिकै पुरै हजुरको हिलै हिलो अनि यो चैत वैशाखतिर धुलै धुलो हुन्छ सर। त्यसको सबभन्दा मेन समस्या त्यही नै हो। अब त्यो कालोपत्री अनि नालीको व्यवस्थापन चाहिँ अति नै आवश्यक छ सर हाम्रो यता।
तपाईँहरूका जनप्रतिनिधिलाई तपाईँहरूले दिनुपर्ने सन्देश, तपाईँले भन्नुपर्ने, जस्तो तपाईँ त एउटा समुदायको नेतृत्व गरिरहेको मान्छे, तपाईँ त के अरे जस्तो यहाँका वडाका वडा अध्यक्ष, वडा सदस्यहरू हुन्छ, तपाईँहरू त तपाईँको समुदायको त्यस्तै हो होइन? समग्र समुदायको तर्फबाट तपाईँहरूले दिनुपर्ने सन्देश के छ?
सम्पूर्णबाट म के सन्देश दिन चाहन्छु भने सर, सबैले अब समस्या सबै ठाउँमा हुन्छ होइन सर। अब हजुरको त्यो समस्या हेरेर एकदम निरीक्षण गरेर कहाँ कुन ठाउँमा कस्तो छ हजुरको त्यो हजुर नगरपालिकाभित्रै बसेर मात्र हुँदैन, सबै वडामा घुमिदिनु पर्यो हजुरको होइन। अब वडाबाट पनि पहल गरिदिनु पर्यो वडा अध्यक्ष सदस्यहरूले। अब गाउँबाट पनि हामीहरू आवाज उठाइरहेछौँ, त्यो समस्या चाहिँ सम्पूर्ण पक्षबाट निर्मूल गरिदिए भए राम्रो हुन्छ।
तपाईँको शुभ नाम?
मेरो नाम भीमबहादुर डङ्गौरा, गोदावरी नगरपालिका वार्ड नम्बर 7 हरैया।
कहिलेदेखि हो तपाईँहरूको यता बसोबास?
मेरो बसोबास चाहिँ हाम्रा पुर्खाहरूदेखि नै दाङबाट आएर बसोबास यतै हो। मेरो जन्म पनि मेरो यतै भएको, यो हाम्रै यो हरैया गाउँमै भएको जन्म।
ए, जस्तो तपाईँलाई याद भएसम्म पछिको अवस्था के हो त यो ठाउँको?
यो ठाउँको हजुरको पहिला केही थिएन। यो हरैया भनेको मैले देखेअनुसार पहिला हाम्रो यता चाहिँ हाम्रो बस्ती हरैया गाउँभन्दा माथि पुरै जङ्गलै जङ्गल थियो। हामी स्कुलबाट आएर गाई भैँसी बाख्रा चराउने थलो थियो। तर आज त्यो सबै केही छैन, सबै सामुदायिक वनहरू बने, बाख्रा भैँसी पाल्न छोडियो, गाई पाल्न छोडियो। अब चौधरी समुदायमा चाहिँ अब गाई भैँसी भन्ने कुरो एकदमै कम भेटिन्छन्। मैले चाहिँ यसमा पहिलादेखि धेरै चाहिँ यो भएको विकासको नाममा चाहिँ विनाश भएको पनि मैले धेरै यस्तो लागिरहन्छ कहिलेकाहीँ।
ए, जस्तो हरियाली, जस्तो हरियाली पहिले थियो त्यो हरियाली रहेन भन्नु खोज्नुभयो।
त्यो हरियाली चाहिँ
यसमा ठुलो यो हरियाली नरहनमा चाहिँ कसको दोष हो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ दोषभन्दा पनि यो सबभन्दा चाहिँ हामी आफैलाई नै भन्नुपर्छ। यहाँ पहाडबाट हाम्रा के अरे पहाडबाट जनताहरू आउने भए मधेसमै चाहियो, मधेस सेवा सुविधा भएको ठाउँ। त्यसपछि दाङबाट पनि हाम्रै पुर्खाहरू भागेर यतै अब कुनै कारण होला यतै बस्नुभयो। त्यसकारण अब ती जङ्गलमै बस्नुभयो, कमैया भएर बस्दा बस्दै जङ्गलै काटेर यो ठाउँमा बस्नुभएको। त्यही भएर यसमा सरकारलाई दोष दिनुभन्दा यो चाहिँ हामी यो हरियाली क्षेत्र बचाउनुपर्छ भन्दैमा हामीलाई जग्गा हुनुपर्छ भन्नेमा हाम्रा पुर्खाहरू लगायत हामीहरू लाग्यौँ कि जस्तो लाग्छ कि मलाई।
जस्तो अब स्थानीय सङ्घीयता आयो, सङ्घीयता पछिको पहिलो कार्यकाल सकियो अनि दोस्रो 74मा पहिलो कार्यकालका लागि निर्वाचन भयो, त्यसपछि 79मा चाहिँ दोस्रो कार्यकालका लागि निर्वाचन भयो, अहिले दोस्रो कार्यकालका लागि निर्वाचन भएको 2 वर्ष पुग्यो। यो 2 वर्षको अवधिमा तपाईँका जनप्रतिनिधिहरूले तपाईँका लागि के के काम गरे जस्तो लाग्छ?
हजुरको सबभन्दा पहिला त म यही मिडिया मार्फत हाम्रा वडा स्थानीय सरकारदेखि हाम्रा नगरका नगर प्रमुखहरूलाई म के सन्देश दिन चाहन्छु भने, पार्टी जुनसुकै भए पनि, जो विजय गरे पनि, एमाले, काङ्ग्रेस, अरू कुनै पार्टीहरू विजय गरे पनि आखिरी लक्ष्य एउटै हुन्छ, विकास। तर हाम्रो चाहिँ वडामा यदि कुनै अर्को पार्टी जित्यो, नगरमा अर्को मेयर साहब हुनुभयो, त्यहाँ चाहिँ अलिकति त्यस्तो भेदभाव नहोस्। त्यो चाहिँ उद्देश्य एउटै हो, विकास गर्ने, जनताको लागि राम्रो गर्ने। भोलिको दिनमा फेरि तपाईँहरू राजनीति गर्ने मान्छे, राजनीति गर्नलाई फेरि जनता चाहिन्छ र राजनीति गर्दै गर्दा हाम्रा वडाका सम्पूर्ण वडावासीहरूलाई राम्ररी विकास गरिदिनुहोस् र कुन ठाउँमा के अप्ठ्यारो छ, चुनावमा चाहिँ प्रत्येक घरमा यदि कोही कुनै अलिकति अगुवाई गर्ने, समाजको कोही अगुवाई गर्ने, कोही लिडरसिप गर्ने छ, उहाँसँग चुनावको बेला राति राति आएर कमसेकम चुनावभरिमा एकजनालाई मात्र लिडरसिप गरिदिनुहोस्, तपाईँ यो कन्भेन्सन गरिदिनुहोस् भनेर 4-5 चोटि उसँग भेटघाट गर्ने। चुनाव सकिसकेपछि नगरबाट एकचोटि पनि आएर तपाईँको समस्या के छ सल्लाह दिनुको साटो चाहिँ उल्टो चाहिँ भेटै नहुने, टाइम छैन भेट्ने भनेर त्यस्तो चाहिँ नगरिदिनु होला भन्ने मेरो आग्रह।
जस्तो तपाईँका वडामा चाहिँ के के कामहरू भइरहेका छन्, के के काम हुन बाँकी छन्, तपाईँहरू के कस्ता समस्या भोगिरहनु भएको छ, यो विषयमा बताइदिनु।
अहिले चाहिँ हाम्रो वडामा पहिलाभन्दा अलि विकास त अलि खचुवाको गति रूपमा हुँदैछ। किनभने हाम्रो वडामा जति आउनुपर्ने बजेट सीमित हुन्छ, त्यही सीमित बजेटले हामी वडाको काम चलाइरहेछौँ। सीमित बजेटले सबै चाहिँ त्यो सीमित बजेट 7 नम्बर वडा सम्पूर्ण टोलहरूमा बाँड्नुपर्ने हुन्छ। त्यसकारण सबैलाई चित्त बुझाउनु पर्ने हुन्छ। त्यसकारण वडा अध्यक्षको त्यसमा खासै मैले त्यस्तो गुनासो चाहिँ देखेन। र साथै हाम्रो गोदावरी नगरपालिका वार्ड नम्बर 8 र 7 लाई यो खुटिया नदी जो छ अहिले सबैको नजरमा त्यो खुटिया नदी चाहिँ बाढी आएको बेला, के अरे साउन भदौको बेलामा हाम्रो बाढी आउने, असार साउनको बेलामा त्यसले चाहिँ सम्पूर्ण धनको क्षति, जनको क्षति त गरेको छैन, धनको क्षति, अनि त्यसपछि हजुरको यो जग्गा जमिनको क्षति। यसमा चाहिँ नगरपालिका कर ट्याक्स उठाएर नगरपालिकातिर लग्ने, त्यो हाम्रो वडामा त्यसको लागि कुनै बाँधको लागि भयो, कुला सिँचाइको लागि भयो, अनि तपाईँको त्यहाँ क्षति गर्यो है, यसमा केही पर्सेन्ट तपाईँहरू पाउनुपर्छ भन्ने कागजी निर्णय गर्ने, त्यसपछि कुनै बजेट चाहिँ नदिने, यसमा चाहिँ अलिकति गाह्रो लाग्यो। त्यही भएर विकास बजेटमा चाहिँ अलि जति हुनुपर्ने तीव्रता रूप नभएर कछुवाको गतिमा वडाको बजेट एकदमै सीमित भएर त्यो कछुवाको गतिमै भइरहेछ।
नमस्कार, मेरो नाम खड्गसिंह ओली, गोदावरी नगरपालिका वार्ड नम्बर 7 शान्ति टोलको म बासिन्दा हुँ।
जस्तो तपाईँ कति सालदेखि हो तपाईँहरूको बसोबास यता?
मेरो बसोबास भनेको 2027 सालदेखि चाहिँ बसोबास गर्दै आएको। त्यति बेलाको चाहिँ उमेर मेरो 7 वर्षको थियो। अहिले मलाई लगभग 60 वर्ष हुन थालेको छ।
जस्तो तपाईँलाई याद भएसम्म यहाँको अवस्था त्यति बेला तपाईँलाई जति बेलासम्मको तपाईँ याद छ त्यति बेलाको अवस्था र अहिलेको अवस्थालाई चाहिँ के पाउनु भएको छ, के फरक पाउनु भएको छ?
अब त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा त तुलना गर्दाखेरि धेरैजना असमानको फरक छ। किन भन्दाखेरि यहाँका बाटाघाटादेखि लिएर पुल पुलेसाहरू हामी स्थानीयहरूले चाहिँ आफ्नै श्रमदानबाट कुला पनालाहरू, बाटाघाटाहरू माटो पुर्नेदेखि लिएर ढुङ्गा हाल्नेदेखि लिएर बर्खा विद्यार्थीहरू विद्यालय जान पाउने थिएन। त्यति बेला हामीले विद्यार्थीहरू आवतजावतको लागि पनि हामीले डलममा कानमा ढुङ्गा बोकेर त्यो आने जाने बाटो बनाएर विद्यार्थीलाई जाने हामीले विद्यालय पठाएको अवस्था हो। र अहिले गएर जुन यो बिचमा के अरे प्रतिनिधिविहीन थियो त्यति बेला पनि यहाँ केही थिएन। जब अहिले चाहिँ हाम्रो लगभग 7 वर्षको हाराहारी भयो प्रतिनिधि चाहिँ भएको, यही अवस्थामा चाहिँ अब धेरैजना विकास भएको छ। यहाँका बाटाघाटादेखि लिएर पुल पुलेसाहरू, कालापत्रेहरू, ढल निकासका कुराहरू, अनि जुन ठाउँमा बाटो थिएन त्यहाँ बाटा चाहिँ नयाँ चाहिँ बाटा बनेका छन्। त्यो नयाँ बाटामा ग्राभेल सहित चाहिँ पानी पिचको चाहिँ अवस्था राम्रो भएको छ। र त्यसै गरिकन यहाँ जो दलितहरूका चाहिँ समस्याहरू थिए, दलित महिलाहरूका, उहाँहरूलाई पटक पटक वडा प्रतिनिधिहरूले बोलाएर छनौट गरेर उहाँहरूलाई चाहिँ पटक पटक बाख्रा दिने व्यवस्था गरेको छ। र यो चाहिँ उसमा कोरोनाको उसमा चाहिँ राहतको व्यवस्था चाहिँ वडाले मिलाएको थियो। र अहिले गएर चाहिँ अब यो अहिलेको 7 वर्षको पिरियडमा अपाङ्ग भए, जनजाति भए, दलित भए, महिलाहरूका चाहिँ जो विशेष चाहिँ समस्याहरू थिए त्यो समस्याको समाधान पनि अहिले चाहिँ लगभग लगभग चाहिँ अलिकति अग्रगतिमा अग्रपन्थीमा चाहिँ गइरहेको अवस्था देखाएको
तपाईँ चाहिँ सङ्घीयता पछिका जनप्रतिनिधिहरूका 7 वर्ष देखेर तपाईँ सकारात्मक हुनुहुन्छ?
छ। राम्रो छ अहिले। किन भन्दाखेरि अब जनप्रतिनिधिहरू प्रत्येक टोलमा गएका छन्, प्रत्येकजना ठाउँमा गएका छन्। हामीले वडामा पनि गएर चाहिँ बुझ्यौँ र टोलमा गएर बुझ्यौँ। यहाँ स्थानीयहरूलाई बुझ्दाखेरि अब जनगुनासोहरू चाहिँ कुनै किसिमको छैन वडामा।
जस्तो तपाईँको टोलमा, तपाईँको शान्ति टोलमा केही पनि समस्या छैन, जनप्रतिनिधिहरूले समाधान गर्नुपर्ने त्यस्तो समस्या केही पनि छैन?
अब हाम्रो यहाँको समस्या पनि एउटा समस्या चाहिँ अब यो यहाँनिर चाहिँ दुईवटा, एउटा चाहिँ यो उसको पुलको समस्या छ, कलभर्टको। अनि अर्को कुरा भनेको यो क्षेत्र भनेको यो खुटियादेखि लिएर चाहिँ यो पानी बग्ने ठाउँ हो। यहाँ तटबन्धनको समस्या छ। तटबन्धन चाहिँ सुरु गरेको छ, यहाँ क्रमागतमा चाहिँ तटबन्धन चाहिँ भइरहेछ। गत साल पनि तटबन्धन भयो र यो सालमा पनि भयो। अब क्रमागतमा चाहिँ तटबन्धन यहाँ हुन्छ भन्ने हामीले आशा लिएका छौँ। जनप्रतिनिधिहरूले पनि चाहिँ प्रतिबद्धता जाहेर गरेका छन्। हामी बिस्तारै चाहिँ अब हामीसँग बजेट चाहिँ कम छ, हाम्रो वडामा बजेट चाहिँ न्यून छ। त्यो किसिमले हामी बिस्तारै बिस्तारै चाहिँ तटबन्धको व्यवस्था चाहिँ हामी हाम्रो कार्यकालसम्मलाई यो सम्पन्न गराउँछौँ भन्ने उहाँहरूले प्रतिबद्धता नै जाहेर गरेका छन्।
जस्तो भयो तपाईँका बच्चा बच्चीलाई चाहिँ कहाँ पढाउनुहुन्छ, सरकारी पढाउनुहुन्छ कि बोर्डिङ स्कुल पढाउनुहुन्छ?
अब बच्चा बच्चीहरूलाई त अब हामीले पढ्ने बेलासम्म त हामी चाहिँ सरकारीमै पढेको हो र अहिले गएर चाहिँ अलिकति अब हामी त्यो अवस्थाभन्दा यो अवस्थामा चाहिँ अलिकति फराकिलो भएका छौँ। त्योभन्दा राम्रो शिक्षा हासिल गराउनुपर्छ। अब अहिले चाहिँ यो अङ्ग्रेजी भाषा भनेको त अन्तर्राष्ट्रिय भाषा भयो। त्यो किसिमले गर्दाखेरि बच्चाहरूलाई त हामीले अहिलेसम्मलाई चाहिँ अब लगभग 7-8 सम्मलाई बोर्डिङमै पढाउने गरेका छौँ। 8देखि माथि त्यसपछि गएर हामीले चाहिँ सरकारी विद्यालयमा पठाउने गरेका छौँ।
जस्तो अब हाम्रो सरकारले चाहिँ यो हाम्रा सरकारी विद्यालयहरूमा अब ठुलो लगानी गरेको छ होइन। यो हामीले सरकारी विद्यालयहरू जबसम्म स्थानीय स्तरबाट चाहिँ सुधारका लागि पहल हुँदैन तब सुध्रिँदैनन् ती विद्यालयहरू होइन।
हजुर हजुर।
जस्तो हामीलाई नै हाम्रा विद्यालयहरूप्रति सरकारले सञ्चालन गरेका विद्यालयहरूप्रति हामी नै सन्तुष्ट छैनौँ भने, हामीले नै पहल गरेनौँ भने जस्तो यो बाध्यता किन, खासमा के कहाँनिर समस्या हो यो?
यो खासै मेरो बुझाइमा मैले बुझेको समस्या के भन्दाखेरि यहाँ हुन त सरकारी विद्यालयमा पनि विद्याको चाहिँ स्तर राम्रै छ, राम्रै पढाउँछन् त्यहाँ पनि। त्यो विद्या यो हाम्रो सरकारी विद्यालयमा पढेका चाहिँ छात्र छात्राहरू पनि ठुल्ठुला चाहिँ हाकिम बनेका छन्। तर यहाँको चाहिँ देखासेखी के छ भन्दाखेरि अलिकति बोर्डिङमा पढ्नलाई र सरकारीमा पढ्नलाई यहाँको चाहिँ समाजको हेर्ने दृष्टि चाहिँ फरक देख्यौँ हामीले। हाम्रो बच्चा त बोर्डिङमा पढाउँछौँ, हाम्रो त टाई लगाएको हुन्छ, बेल्ट लगाएको हुन्छ, अङ्ग्रेजी बोल्छ र उहाँहरूले चाहिँ सरकारीमा हालेको छ भने यो चाहिँ अलिकति यहाँ नबुझेका छन् मान्छेहरूले। र विद्यालय त एउटै हो, शिक्षा एउटै हो, पढाइ एउटै हो, गुणस्तर चाहिँ एउटै हो र अलिकति त्यो दृष्टि चाहिँ यहाँ हेर्ने दृष्टि चाहिँ फरक मैले चाहिँ पाएको महसुस गरेको छु।
प्रतिष्ठाको लडाइँ हुने भयो, बोर्डिङ पढाउने भयो भने प्रतिष्ठा हुने भयो, बोर्डिङ पढाएन भने प्रतिष्ठा हुने भएन।
हजुर, भएन।
जस्तो अन्य जस्तो तपाईँकै छिमेकी नगरपालिका धनगढी उपमहानगरपालिका भयो होइन, अन्य नगरपालिकाहरूले चाहिँ अहिले यो सडक बत्तीको कन्सेप्टहरू ल्याइरहेछन्, सडकमा बत्ती बाल्ने, गाउँ झिलिमिली बनाउने, सहर झिलिमिली बनाउने। तपाईँले भन्नुभयो जनप्रतिनिधिले राम्रो काम गरिरहेछन् भन्नुभयो, तपाईँहरूले चाहिँ जस्तो तपाईँहरूकै पनि केही ठाउँमा चाहिँ अहिलेसम्म पनि बत्ती पुगेको छैन भन्ने अघि केही स्थानीयहरूले गुनासो गर्नुभएको थियो। जस्तो तपाईँको यो टोलको चाहिँ यो जो शान्ति टोल भन्नुभयो, यो कलपट पनि कतिदेखि वर्ष कति सायद गत वर्ष त्यो बाढीले घरमै पानी पसेर पनि यहाँ कति समस्या भोग्नु परेको थियो। यसका लागि चाहिँ त्यो जनप्रतिनिधिहरूले केही गरिदिनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
अब जनप्रतिनिधिहरूसँग हामीले गुनासाहरू राख्यौँ, उहाँहरू आउनुभयो, पत्रकार पनि आउनुभयो, चाहिँ हाम्रो चाहिँ मेयर साहब पनि आउनुभयो। अब जनप्रतिनिधिसँग चाहिँ हामीले बुझेअनुसारको उहाँसँग बजेटै छैन। अब चाहिँ हाम्रो नगरपालिका मेयर साहब हुन्, उहाँलाई चाहिँ यो चाहिँ ठाउँको चाहिँ अवस्था के छ कसो छ भन्ने कुरा उहाँले वास्तै गरेन। अब चाहिँ यो चारवटा हम्पा लिएर यो भित्र सहर चाहिँ प्राङ्गणमा फालेका छौँ, त्यो हम्पाबाट पनि यो कलभर्टको चाहिँ सम्भव छैन हामीले देखेको। किन भन्दा हामी त 27 सालदेखि अहिलेसम्मको प्रत्येक वर्ष चाहिँ त्यत्रो चाहिँ ठुलो बाढी नआउला, त कुनै कुनै वर्षमा त बाढी चाहिँ अत्याधिक चाहिँ बढी आउँछ नि। यो भनेको त हाम्रो काला खोलादेखि हुँदै यो चाहिँ मोहना नदीमा चाहिँ यो नेपाल भारतको बाटो हुँदै जाने नदी हो। त्यो भन्दा कहिले कहिले त हाम्रो यिनी घरभन्दा पनि माथि ओभरफ्लो भएर पानी आउँछ। अब यसको लागि चाहिँ अब जनप्रतिनिधिको चाहना छ, उहाँहरूको चाहिँ के अरे वडामा चाहिँ बजेट छैन, उनलाई सीमित बजेट हुन्छ, 90-91 लाख रुपियाँ तोकेको हुन्छ। त्यसमा चाहिँ अब सारा कुराहरू गर्नुपर्ने हुन्छ। त्यो भएको हुँदा उहाँहरूको पहुँचभन्दा बाहिर गयो, यसलाई त नगरपालिकाले नै पहल गर्नुपर्ने हुन्छ।
सबैलाई नमस्कार। मेरो नाम निर्मला देवी खड्का, वडा नम्बर गोदावरी नगरपालिका वडा नम्बर 7 श्रीलङ्का टोलमा बस्छु।
दिदी तपाईँ कहिलेदेखि यहाँ बस्नु थाल्नु, यहीँ जन्म्यो भन्नुभयो होइन तपाईँ?
हजुर,
जस्तो तपाईँ यहाँ लामो समय बस्नु भएको छ यहाँ, सो तपाईँले यहाँका समस्याहरू के पाउनु भएको छ दिदी?
यहाँको समस्या पहिला पानी पनि थिएन सर। यहाँ पानीको यहाँ रोड गाडी साडी केही आउँदै थिएन। हामी यहाँदेखि हिँडेर त रोडनिरै पुग्छु, चौराहे लहरपुर चौराहे नै पुग्छु। पहिला त्यस्तो थियो। अहिले घरमै आउँछन् अटो, स्कुल गाडी सब घरमै पुग्छन्, घर घरमै पुग्छन्।
जस्तो त्यो समस्या त भन्नुभयो, तपाईँ के गर्नुहुन्छ खासमा?
म केही नै सानो व्यापार छ सर।
ए व्यापार गर्नुहुन्छ होइन। जस्तो तपाईँको स्थानीय सरकारले जस्तो महिलाहरूका लागि चाहिँ के के गरिदिएको छ दिदी?
महिलाहरूलाई तालिम दिएको छ। अगाडिको वर्ष हामीलाई कम्प्युटर तालिम दिएको थियो, अहिले टपरी बनाउने तालिम दिएको छ 7 दिनको।
ए तपाईँहरूले टप्परी बनाउन सिक्यो भने तपाईँले के गर्ने त्यस्तो सोच गर्नुभएको छ?
अब बनाउने सोच त छ सर, अनि गाउँघरमा समूह बनाउला भन्ने सल्लाह लिएको छु। अब सकेसम्म गरौँला भन्ने आँट छ। अब चाहिँ कस्तो हुन्छ थाहा अहिले।
तपाईँहरू महिलाहरू यो वडामा महिलाहरूका लागि स्थानीय सरकार जस्तै यहाँको वडा कार्यालयका प्रतिनिधिहरूले, जस्तो नगरपालिकाका प्रतिनिधिहरूले तपाईँहरूका लागि के गरिदिनुपर्छ जस्तो, तपाईँहरूलाई के गरिदियो भने चाहिँ तपाईँहरूलाई सहज तरिकाले काम गर्न तपाईँहरूका समस्या समाधान हुने छ दिदी?
अहिले त राम्रै गरेको छ। अब भनेको बेला हामी गइरहेका छु, भनेको काम खुल्यो तपाईँहरूलाई आउनुहोला महिला दिदीबहिनीहरू भनेको छ। अनि हामीहरू गया पनि छु, तालिम सिक्या पनि, सिलाइघाटाको पनि तालिम दिएको थियो अगाडि, अनि सिकेको थिएँ। राम्रै गरेको छ अहिले त।
हामीसँग गोदावरी नगरपालिका वार्ड नम्बर 7 कै अर्को वडा सदस्य हुनुहुन्छ चक्रबहादुर अहेर, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत।
धन्यवाद सर। सर्वप्रथम त हजुरलाई हाम्रो वडामा आएर हामीसँग केही अन्तर्वार्ता लिनुभएकोमा हजुरलाई धन्यवाद छ।
जस्तो तपाईँ पनि निर्वाचित भएको 2 वर्ष पुग्यो होइन हजुर?
हो सर।
तपाईँहरूलाई चाहिँ के के जिम्मेवारी हुन्छ वडा सदस्यहरूलाई चाहिँ, तपाईँले के के गरिदिनुपर्छ खासमा?
अब हामीहरूलाई जिम्मेवारी अब अध्यक्ष बराबर जिम्मेवारी हुन्छ सर। हामीहरूलाई के छ भने अब टोलमा परेका समस्याहरू अनि अब कतै अब मेलमिलाप जस्तै अब झैझगडाहरू पनि भयो भने अब अध्यक्षकै जस्तै अब हामीहरूलाई पनि फोन गरेर एकचोटि प्रतिनिधिहरू आइदिनु पर्यो हामीलाई भनेर आउनुपर्छ। अनि समाजमा विकृतिहरूलाई पनि हामी यस्तो गर्नु हुँदैन भनेर हामीले पनि टोटलमा गएर सुझाव सल्लाह दिने गरेका छौँ सर।
तपाईँहरू 2 वर्षमा चाहिँ तपाईँहरूले खासमा तपाईँहरूलाई उपलब्धि गरे जस्तो चाहिँ तपाईँहरूको वडाको टिमले चाहिँ हामीले यो कुरामा चाहिँ उपलब्धि गर्यो भन्ने त्यस्तो केही छ तपाईँहरूले गर्नुभएको?
अब त्यसमा सर कस्तो छ भने हाम्रो यो बेल्ट भनेको उसरी ग्रामीण बेल्ट पनि हो। हामीले यहाँका गरिब निमुखा असहायहरूलाई हामीले के भनेका छौँ भने हामीहरूले गर्ने सहयोग पुरै गरेका छौँ। हामीले तिनीहरूको लागि पनि जस्तै अब दलित महिला विशेष कार्यक्रम जस्तै उहाँलाई हामीले गत साल हाम्रो कार्यकाल अब 2 वर्षको चलिरहेछ, गत साल पनि हामीले उहाँलाई एउटा राम्रो सिमुलुक कार्यक्रम गरौँ भनेर हामीहरूले उहाँलाई कार्यक्रम हाम्रो समयमा सम्झौता गर्दैन पालिकाले। त्यही कारणले गत साल पनि हामीले बाख्रा नै वितरण गऱ्यौँ। अब असहायहरूलाई ठिक छ बाख्रा हामी बाख्रा पाल्छौँ, हामी बाख्राबाट केही न केही व्यापार बिजनेस गर्छौँ, हामीसँग अलि लगान छैन भनेर उहाँलाई बाख्रा वितरण गरेका थियौँ। यो साल पनि उहाँलाई अब बाख्रा नै वितरण गरियो भनौँ। मेरो आफ्नो भित्री सोचबाट के नयाँ ऊर्जा एउटा जस्तै आधुनिक चलेको जस्तै अब त्यो सिलाइ कटाइभन्दा पनि जस्तै अब अहिलेको हाम्रो यो डिजाइनर जस्तै कपडाहरूमा लाग्ने डिजाइनर भयो अनि चुरापोतेहरू त्यस्तो अहिले बजारमा छ्यापछ्यापी व्यापार भएको उसमा त्यसमा लगानी लगाउन हामीले वडाले पनि कन्जुसाइ गर्नुहुन्न, हामीले त्यसको लागि बजेट हामी छुट्याउने गरेका छौँ। तर यहाँ समस्या के भइदियो भने हामीले त्यो निर्णय गरेर पठाउँदाखेरि पालिकाले सम्झौता गर्दैन। हामीले त्यही कारणले बाध्यता भएर यो बाख्रा वितरण गर्नुपर्ने अवस्था आएछ।
जस्तो तपाईँका स्थानीयहरूले, तपाईँको स्थानीयहरू, तपाईँका वडाका स्थानीयहरूले तपाईँमा चाहिँ सबैभन्दा बढी ल्याउने समस्या चाहिँ के हो खास?
सबभन्दा बढी समस्या ल्याउने भनेको अब समस्या भनेको त्यही हो। अब भोट माग्दाखेरि आउनुहुन्छ, यो दिउला ऊ दिउला भन्नुहुन्छ, दिनुहुन्न भन्नुहुन्छ। हामीसँग वडामा सीमित बजेट आएको हुन्छ। हामीसँग 2000 यो हामी जितेको 2079 सालमा जितेर हामीसँग लगत्तै बजेट आएको थियो। हामीसँग 96 लाख रुपियाँ आएको थियो सर फर्स्टको बजेटमा। हामीले फर्स्टको बजेटमा पनि अब हामीले सबैतिरमा छुट्याउनु पर्ने हुन्छ सर। अब स्वास्थ्य, शिक्षा अनि महिला विशेष कार्यक्रम, दलित विशेष कार्यक्रम, जनजाति विशेष कार्यक्रम, प्रत्येक शीर्षकमा बजेट छुट्याउनुपर्छ। अनि बजेट छुट्याउँदाखेरि हामीहरूले अब यो निर्माणका काममा जस्तै अब हामीसँग लगभग लगभग 50% बच्छ सर। अब 50%मा सबै काम सम्पन्न हुँदैनन्। अब हामीहरूले पनि के गरेछौँ भने चाहिँ हामीले यसै टोलमा गर्नुपर्छ, एउटै टोलमा गर्नुपर्छ। हामीसँग 12वटा टोल छन्। हामीले के गरेका छौँ भने चाहिँ मेरो आफ्नो सोचाइ अनि हामी प्रतिनिधिहरूको सोचाइ चाहिँ हामीहरूलाई त 12 टोलबाट भोट दिएर हामीहरूलाई जनताले भोट दिएर जिताएका हुन्। हामीले समग्र रूपमा सानो भए पनि सबै टोललाई सिमट्नुपर्छ, भोलि जनगुनासो नहोस् भन्ने धारणा गरेका छौँ सर हामीले।
सबैलाई नमस्कार। मेरो नाउँ दुर्गा साउद, गोदावरी नगरपालिका वार्ड नम्बर 7 को महिला सदस्य।
जस्तो तपाईँले भन्नु 74मा मैले हारेँ, 79मा जितेँ भन्नुभयो, जनताको मन र मत जित्नलाई चाहिँ के गर्नुपर्ने रहेछ त खास?
मैले समाजसेवी काम गरेँ सर।
जस्तो तपाईँ वडा सदस्य भएको 2 वर्ष पुग्यो वैशाखमा होइन, तपाईँहरू के के गरिराख्नु भएको छ अहिले?
अहिले अब वडामा बजेट जत्रो बजेट छ सबै हाम्रो 7 वडाभित्र टोल टोलमा बजेट छटेर सहमतिमा आएर बजेट छटेर हामीले सानसानो अलिअलि विकास गरिरहेको छु सर।
जस्तो तपाईँहरूलाई चाहिँ वडा सदस्यहरूलाई चाहिँ जिम्मेवारी चाहिँ के हुन्छ खासमा?
हामीले भनेको ठाउँमा पुग्नुपर्छ, विकास गर्नुपर्छ, नगरपालिकाले भनेको नियममा चल्नुपर्छ, त्यही हो सर। हाम्रो
जस्तो तपाईँ आफू महिला भएका कारणले चाहिँ तपाईँहरूले चाहिँ महिलाको लागि चाहिँ यो वडामा चाहिँ के गरिदिनुपर्छ, अब हामीले यो चाहिँ गरिदिनुपर्छ भन्ने केही त्यस्तो तपाईँहरूको यो चाहिँ कार्ययोजना छ?
छ सर। महिलाको लागि छट्याउँछु, महिलाको लागि सिपमूलक तालिमको लागि बजेट हामी वर्षैपछि छट्याउँछौँ।
जस्तो एउटा के छ भने सिपमूलक तालिमका लागि चाहिँ वर्षेनी वडाहरूबाट बजेट छुट्टिन्छ, त्यो कार्यक्रम भएर पनि जान्छ, त्यो कार्यक्रम पनि हुन्छ, त्यहाँबाट तालिम लिने मान्छे पनि आउँछन्, तालिम पनि लिन्छन्। तर तालिम सकिएको दिन प्रमाणपत्र हातमा परेपछि त्यो प्रमाणपत्र बक्सामा थन्काएर दोस्रो दिनदेखि आफ्नै पुरानै दिनमा फर्किने एउटा प्रचलन छ।
अन्य वडामा त्यस्तो प्रचलन छ, तपाईँहरूको वडामा पनि त्यस्तै हो कि केही फरक गर्नुभएको छ तपाईँहरूले?
अब अझै भइदिएको भए अर्को वर्ष यही तालिम अझै राखिदिए भए हामी प्रशस्त सिक्ने थियौँ र हामी आफ्नो सिकेको सदुपयोग गर्ने थियौँ भन्ने महिलाहरूको आवाज छ।
दर्शकवृन्द, हामीले गोदावरी नगरपालिका वार्ड नम्बर 7 का स्थानीयका जनगुनासोहरू सुन्यौँ। अब हामी जवाबका लागि वार्ड नम्बर 7 की अध्यक्ष कलावती साउदसँग संवाद गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
जस्तो तपाईँ निर्वाचित भएको 2 वर्ष पुग्यो होइन हजुर?
हजुर हजुर,
2 वर्षमा चाहिँ तपाईँहरूले के कति काम के के गर्नुभयो, आफ्नो कार्यकाललाई चाहिँ कसरी सफल भएको असफल भएको, आफूले चाहिँ जनतामाझ राखेका प्रतिबद्धता चाहिँ पुरा गरे जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ हजुरलाई?
धन्यवाद। अब हामीले जनतामा जनताका अपेक्षा, जनताका माग, अब हाम्रो सर्वप्रथम त सर हाम्रो आर्थिक विकास अब गर्नलाई बजेट कम हुन्छ नै होइन। अब जनताका समस्या धेरै हुन्छन्, तर हाम्रो बजेट सीमित माथिबाट अब हाम्रो 79मा 93 लाख थियो। अब 93 लाखमा हामीले त्यहाँबाट ज्येष्ठ नागरिकलाई अलग्गै छुट्याउनु पर्छ, एकल महिलालाई अलग्गै छुट्याउनु पर्छ, अनि बालबालिकालाई अब क्लबलाई अलग्गै छुट्याउनु पर्छ, दलित महिलालाई अलग्गै छुट्याउनु पर्छ। त्यसपछि अब शिक्षामा, स्वास्थ्यमा, अनि अब महिलाहरूको लागि भनेर अलग्गै छुट्याउनु पर्छ, दलित महिलाको लागि भनेर अलग्गै छुट्याउनु पर्छ। अब त्यसपछि छुट्याइसकेपछि अनि हामीले विकासका बाटा गराइबिल, अनि अब ठाउँ ठाउँमा अब सिँचाइ, अब कृषिको लागि हाम्रो अब सबभन्दा हामीले कृषि नै अगाडि हाम्रो स्थानमा कृषि नै अगाडि भनेर भनेका छौँ। अब सिँचाइ पनि हामीले छुट्याउनु पर्छ। अब त्यसैले अब जनताका माग त अब पुरा गर्न हामीलाई बजेट कम हुन्छ सर होइन। अब थोरै थोरै भए पनि हामीले टोल टोलमा पुर्याउनु पर्छ सबैलाई। अब जहाँ जहाँ समस्या छ हामीले जसो हाम्रो अब बजेट नगरपालिकाबाट स्लिप पठायो भने हामी टोल टोलमा योजना छनौट गर्न जान्छौँ। अब टोलमा आम भेला गरेर अब त्यहाँका हामीले योजना माग अब त्यहाँ के छ आवश्यक भनेर हामीले भरेर ल्याउँछौँ। सबै प्रतिनिधि अब गएर त्यहाँ टोल टोलमा सबैलाई जानकारी गराउँछौँ। अनि त्यसमा टोलमा टोल भेला गरेर टोलबाट हामी के छ त त्यहाँको समस्या भनेर हामी योजना फारम भरेर ल्याउँछौँ सर। अब त्यहाँबाट अनि छान्छौँ, अब को छ त आवश्यक भनेर त्यही माग गर्छौँ। अब जनताका माग पुरा गर्न त सकेको छैन, अब आर्थिक बजेटै कम हुन्छ।
जस्तो तपाईँका जनताहरूले भन्नुभयो, जस्तै अहिले पनि यहाँका सडक हिलाम्मे र धुलाम्मे छन् भन्नुभयो होइन, जस्तो तपाईँको वडाको बजेटले त सडकलाई कालोपत्रे गर्नलाई चाहिँ त्यो भ्याउँदैन होला जहाँसम्म। अनि नगरसँग तपाईँहरूको समन्वय सहकार्य हुँदैन, नगरपालिकाले तपाईँहरूलाई या बजेट या यहाँका सडकहरू व्यवस्थित गर्नलाई चाहिँ तपाईँहरूलाई बजेट दिँदैन, के छ नगरपालिकासँग?
हामीले गत वर्ष 20 लाख त्यो हाम्रो तेकुला खानेपानीमा हालेका थियौँ वडाको बजेटबाट। अब अहिलेसम्म नगरको अब यो साल हाम्रो यहाँ जाम्ने भाँडीमा 20 लाख 15 लाख हालेको त अब 15 लाखले त केही हुन्न सर। अब कालो पत्रीलाई त अब बजेट चाहिन्छ होइन। अब वडाको त कमै हुन्छ, वडाको बजेटले भ्याउँदैन। अब नगरपालिकाबाट अहिलेसम्म अब त्यत्रो ठुलो काम चाहिँ गरेको छैन नगरपालिकाले।
जस्तो अन्य कुराहरूमा चाहिँ सिपमूलक तालिमहरूमा पनि तपाईँहरूको वडामा पनि विभिन्न खालका सिपमूलक तालिमहरू सुरु गर्नुभएको रहेछ तपाईँहरूले। तर यसमा चाहिँ एउटा के विकृति छ भने यो सिपमूलक तालिम दिने कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ तालिम दिनुहुन्छ, त्यसपछि उहाँहरूले चाहिँ तालिम लिनुहुन्छ, तालिम लिइसकेपछि त्यो तालिम लगिसकेपछि त्यो प्रमाणपत्र, तालिम लगेको प्रमाणपत्र लिने, फेरि बाक्सामा थन्क्यो भने दोस्रो दिनबाट पुरानै अवस्थामा फर्किने प्रचलन छ। उहाँहरूलाई चाहिँ जसलाई तपाईँहरू चाहिँ जो जो महिलाहरूलाई चाहिँ जो जो पुरुषहरूलाई चाहिँ तपाईँहरूले सिपमूलक तालिम दिनुहुन्छ तपाईँका वडाका, तिनीहरूलाई व्यवसायसँग जोड्न, तिनीहरूलाई व्यवसायको सुरुवातका लागि चाहिँ केही वडाबाट अनुदानको व्यवस्था वा कतै कुनै सङ्घ संस्थासँग समन्वय गरेर तिनीहरूलाई ऋणको व्यवस्था गरिदिने, त्यस्तो केही तपाईँहरूले गर्नुभएको छ?
अब हाम्रो पहिलो गत वर्ष हामीले कुखुरा पालनमा अनुदान, दाना अनुदान गऱ्यौँ सर होइन। अब अहिले हाम्रो यो तयार नेपालको र कार्यक्रममा अलि जोडी भनेर अस्ति पनि हाम्रो छलफल भएको थियो। अब अहिले ठ्याक्कै अब त्यही अब कुरा आउँछ, अझ दोहोरिन्छ सर होइन। अब आर्थिक हुन्न त अब हामीले पनि हाम्रो पनि इच्छा छ होइन, जनतालाई हामीले सिमुलो गत वर्ष हामीले उद्घोषक तालिम दियौँ। अब यो साल हामीले कम्प्युटर तालिम, अनि त्यसपछि दुना टपरी भनेर हामीले हिजो उद्घाटन भयो, अब भोलिदेखि हाम्रो सुरु हुन्छ। अब हामीले त्यहाँमा अब जसो कि सिमूलक तालिम त हामीले गऱ्यौँ दियौँ होइन जनतालाई। अब उनीहरूको पनि आर्थिक स्थिति कमजोर हुन्छ। अब वडाबाट पनि अलि अब एकै ठाउँमा लगानी लाग्यो भन्ने पनि गुनासो आउँछ कि भन्दा कारणले पनि आर्थिक त्यही हो बजेटको अभावले हामीले गर्न सकेका छैनौँ। अब हाम्रो इच्छा त छ होइन, अब हामीले गरिसकेपछि त्यसलाई नै निरन्तर अगाडि बढाएर तिनीहरूको जीविकोपार्जन गराउने हाम्रो पनि इच्छा छ, उहाँको पनि समस्या छ। तर बजेटको अभावले अब सङ्घ संस्थासँग हामीले पनि कुरा राखेका छौँ होइन। अब हामीले जसै अब कृषिमा अस्ति हाम्रो त्यहाँ सुविधामा कार्यक्रम भएको थियो, अब त्यो एउटा संस्था तयार नेपाल अनि दुई तिनवटा संस्था सहकार्यमा कार्यक्रम भएको थियो। अब यो कृषि सम्बन्धी कार्यक्रमको लागि अब जो गर्ने इच्छुकहरूलाई हामी अब वडामा आएर अब थाहा वडासँग सम्झौता गरेर गर्नुहोला भनेर हामीले पनि उनीहरूलाई भनेका छौँ। तर यसो सङ्घ संस्थासँग पनि हामी कुरा राख्छौँ। अब हामीले जनताले हामीलाई अगाडि बढाइसक्यो भने जनता नै ठुलो हो सर होइन, जनताको लागि हामीले काम गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। तर बजेटको अभावले हामीले अब जनताका इच्छा आकाङ्क्षा हामीले पुरा गर्न सकेका छैनौँ बजेटको अभावले।
जस्तो तपाईँ चाहिँ फरक दलबाट प्रतिनिधित्व गर्नुहुन्छ, जस्तै नगरको नेतृत्व चाहिँ नगरपालिकाको नेतृत्व अर्को दलबाट छ, त्यसले पनि तपाईँको बजेटमा चाहिँ यो तपाईँ यो वाडामा आउने बजेटमा चाहिँ के समस्या पारेको हो र?
होइन सर, अब समस्या त्यत्तिकै खालि आरोप लगाउनु हुँदैन होइन। अब मेरो हिसाबले हाम्रो पहिलाकै बजेट अब 1 लाख त घट्यो होइन, माथिबाट घट्यो, तर वडामा आउने बजेटलाई केही गर्नु भएको छैन उहाँले।
अन्य तपाईँहरूले गर्ने विकास निर्माणका योजना मागका कुराहरूमा चाहिँ नगरपालिकाले तपाईँहरूको कुरामा सम्बोधन गरेको छ?
अब खासै अब सम्बोधन त गरेको छैन है, अब उहाँले सुन्नु पनि होला। अब हामी 79मा जिते लगत्तै हाम्रो त्यहाँ शान्ति टोलमा अहिलेसम्म कलभट भएको छैन सर। अब हामीले अहिले वडाको कलभट त्यो भ्रमणमा जाने भनेर हामीले 3.5 लाख बजेट हालेको थियो, हामी नजाने अब त्यो कलभट बनाउने भनेर हामीले त्यो संशोधन गरेर अब कलभट बनाउने भनेका छौँ। तर नगरपालिकाले सुनाइ चाहिँ गरेका छैन।
हुन्छ, हजुरलाई धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, आज हामीले गोदावरी नगरपालिका वडा नम्बर 7 का स्थानीयहरूसँग उहाँहरूका समस्याका विषयमा कुरा गऱ्यौँ र जवाबका लागि उहाँ वडा नम्बर 7 की अध्यक्ष कलावती साउदसँग पनि संवाद गऱ्यौँ। अर्को हप्ता नयाँ कार्यक्रम र नयाँ वाडासहित उपस्थित हुने नै छौँ। कार्यक्रमप्रति सुझाव सल्लाह दिन नभुल्नुहोला। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।